यति राम्रो फुल फुलेको छ, सुनाखरी फुल हो। चुला चाहिँ हाम्रो राम्रो भएछ। पिलाउनु पर्छ मल बोक्दा, मल बोक्ने तिमीहरू पनि जाँदैन। यो उँधो फ्रिजमा राखेको बियर निकालेर सट्ट सट्ट खानुभयो कति मिठो हुन्छ होला। म त ढले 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 हौ त्यो राखिदिनु साइली काइली। यस्तो थियो हेर्नु त रातो हराउँदै गयो। यो उकालो देख्ने बित्तिकै भोक लागेर आउँछ। अँ भयो, च्यापै पक्रिने मान्छे फेरि यहाँ हेर। यो चाहिँ ड्रोनबाट खिचिरहेको छ, यहाँ तल चाहिँ मल बोकिसकेर हामी के गर्न जान्छौँ, सरप्राइज गिफ्ट लिएर आउँछ भनेर कम्ता बाटो हेर्ने बेलुकासम्म। यत्रो बेर हामीले मल बाहिर लगाइदिएको यति हो एउटा। हामीले मल बोक्ने कार्यक्रम सकेर हामी घर लाग्दैछौँ।
ह्याप्पी बर्थडे टु you मामा, ढिलो भयो पनि भन्नु।
सी छैन म त ही हो ही। यति हलुङ हुने चाहिँ जिन्दगीमा पहिलोचोटि भारी बोकिँदैछ। हो झार, ओ चिन्टे झार। अब माथि आऊ धेरै घोप्ट्याउनु। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, welcome and welcome back my new vlog mister दिप्साली भ्लग. I hope हजुर एकदमै आरामै हुन्छ भन्ने आशा गर्दछु। म पनि एकदमै आरामै छु। अनि त्यो साथीहरू आज स्याटरडे, आज छुट्टी छ। छुट्टीको दिन म बिहानभरि सुतिएछ, आज चाहिँ धेरै सुतियो। त्यही भएर म चाहिँ अहिले यहाँ भर्खर घाँस काट्न आएको छु। जङ्गलमा घाँस काटौँ भनेर आएको। अनि म घाँस काट्नु चाहिँ यहाँनिर आएको छु। अनि यहाँनिर चाहिँ हाम्रो कोकुको च्यान छ। पहिले पहिले चाहिँ हामी यतातिर काम गर्न आउँदा लास्टै डर लाग्थ्यो क्या, यहाँ डर लाग्थ्यो, यता सोता सोध्न आउँदा लास्टै डर लाग्थ्यो। अब त्यो खै केटाकेटीमा त्यस्तो डरहरू हुन्थ्यो, अब अहिले त्यस्तो लाग्दैन। कुकुरको च्यान चाहिँ यहाँ छ। अनि यहाँ देख्न सक्नुहुन्छ यति राम्रो फुल फुलेको छ, सुनाखरी फुल हो। अनि त्यो साथीहरू, अनि भिडियो चाहिँ अलिक मैले कन्टिन्यू लगाएको छैन, किनभने मैले चाहिँ गुगल एडसेन्सको लागि चाहिँ एप्लाई गरेको छु। युट्युबको एडसेन्सको लागि चाहिँ एप्लाई गरेको छु। भिडियो लाउनु मिल्छ कि मिल्दैन कमेन्ट गरिदिनु होला। एडसेन्सको लागि एप्लाई गरिसकेपछि भिडियो लाउनु मिल्छ मिल्दैन त कन्फ्युज भएर मैले भिडियो चाहिँ अपलोड गरेको छैन। त्यही हो, अब यो भिडियो चाहिँ अपलोड गर्छु। के हुन्छ त्यो चाहिँ तपाईँहरूले कमेन्टमा प्रतिक्रिया दिनु होला। अपलोड गर्नु मिल्छ मिल्दैन। मलाई चाहिँ कस्तो लाग्छ भिडियो अपलोड गर्दाखेरि चाहिँ त्यो मैले प्रोसेस गरेको चाहिँ क्यान्सल हुन्छ कि भन्ने, रिजेक्ट हुन्छ कि भन्ने डरले चाहिँ मैले भिडियो अपलोड नगरेको। तपाईँहरूले कमेन्ट गरेर भनिदिनु होला। अनि म चाहिँ यहाँनिर घाँस काट्न आएको छु। यहाँ छ मैले घाँस काट्ने ठाउँ चाहिँ। धेरै दिन भयो पानी नपरेको चाहिँ। अनि यसरी अम्लिसो माथि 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 कसले काटिदिनु भएछ क्या, यसरी चाहिँ नकाटिदिनु होला भन्न चाहन्छु। यसरी अम्लिसो माथि माथि काटिदिएपछि सबै अम्लिसो मर्छ। अनि त्यही भएर मैले चाहिँ यता यो माथि माथि काटेको चाहिँ सबै यो फाँड्दैछु, सफा गर्दैछु भनौँ न। यो मुनि मुनि सबै काटिदिँदैछु। यसरी यो माथि माथि काटेपछि चाहिँ आगुनदेखि अम्लिसो नै हुँदैन क्या, मासिन्छ। कसले काटिदिनु भएछ यसो चाहिँ नगरिदिनु होला। यता मासतिर पनि सबै त्यस्तै थियो, मैले हिजोदेखि चाहिँ यसलाई सफा गर्दैछु। त्यो साथीहरू आजको भिडियो के हुन्छ कस्तो हुन्छ त्यो तपाईँहरूलाई अन्तिमसम्म देखाउनु छु। भिडियोलाई हेरेर इन्जोय गर्नु होला। च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनुहोस्। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गरेर प्रतिक्रिया दिनु होला भन्दै आजको ब्लग सुरु गर्न चाहेँ। सो फाइनली गाइज घाँसको भारी चाहिँ पुगिसक्यो। अनि यस्तो आनन्द छ कि सोतारमा बस्नु होइन, एकदम धेरै आज यस्तो यस्तो फिलिङ नेट के भन्छ यो यस्तो क्या जाँगर साँगर छैन, एकदम फ्याटिक भइरहेको छु म चाहिँ, पुरै अल्छी लागिरहेको छ। के भयो र आज यस्तो हिजो धेरै गोल खेल्यो कि के हो, हिजोको भलिबलले साह्रो पारे जस्तो छ। अनि मैले घाँस चाहिँ काटिसकेँ, अब घाँस लगेर जानुपर्ने हुन्छ। यहाँ छ घाँस चाहिँ, घाँस यति काटेँ, यहाँ भारी लगाइरहेको छु। अब घाँस लगेर जानुपर्ने हुन्छ। अनि गएर कपडा धुनुपर्ने छ। कपडा यति धेरै भिजाइरहेको छु, अब कपडा धुन्छु। कपडा धोएर आज दिउँसोको काम के हुन्छ सम्पूर्ण यही भ्लगमा देखाउनेवाला छु। भिडियोलाई हेरेर इन्जोय गर्नु होला। हाई सिन्की र आलु पकाउनु हो
आज गर्नुपर्ने फेरि त्यसले गर्दा
के को
लाब्रा बनाउने लाब्रा लाब्रा रोप्ने
लाब्राको चुला चाहिँ हाम्रो राम्रो भएछ।
सुन त, कसले बनाउने राम्रो उता त भयो कि हो, कहिले भयो को भयो। अब त्यहाँदेखि आज दिनभरि पानी लान्छ होला, पर पानी कोलो बनाए त चाहिँ
कहाँ
कोइरोबारी कहाँ पुग्दैन पानी हो त्यो बनाउनु। म खेतालासँग जान्छु,
हुन्छ,
आफ्नो काम गर्नुपर्छ। हिजो सरपले डर लागेर 300 मात्रै ल्याइहाल्छ
गोराबारी पनि छ कि टन्न सोतार त।
के।
यति धेरै कपडा धुनु छ, अब कपडा पनि थोरै भए पो।
परेवालाई त म सबै मार्छु, अब लट्ठीले कुटेरै हानेर मारिदिन्छु। त गाउँ डुल्ने मसँग नहिँड्ने होइन तँलाई हजुर हजुर सुँगुरको मासु कहाँबाट ल्याउनु? यहाँ देख्दा हुन्छ सला परेवा कुखुरा म सब मार्छु। म यसरी भुस छरेर कुखुराको काम, यहाँ भुस छर्ने परेवा त मेरो यो मेरो कोठा भयो, यो कोठाको यस्तोमा यहाँ माथि गएर बस्छ। अनि त्यहाँ मैले प्लास्टिक हानेको छु यहाँनिर, यहाँ भित्रबाट प्लास्टिक हानेको छु। अनि त्यो प्लास्टिकमा बसेर दिमाग खराब गरिसक्यो। म कुन दिन परेवा सिधै मारेर म भुत्ल्याएर अनि पोली खान्छु। यहाँ मिलमा भुस छरेर केही छैन कुखुराले, म कुखुरा पनि मार्छु परेवा पनि सबै सक्छु होला म मारेर। नमस्कार नमस्कार दर्शकबिन। टोपी लाउनु पर्छ मल बोक्दा? सिन्जलको ज्याकेट लगाएर आएछ। यत्रो ठुलो भएको मान्छेले त्यत्रो ज्याकेट लाउने हो?
तपाईँको कुकुरलाई त कुदी कुदी लागेर हेर्नु है यहाँ
कुदी कुदी लाग्यो, कुदी कुदी लगाएको होइन, त्यसलाई कनेर आनन्द भएर चाहिँ थापेको।
लागेर यो त तपाईँको कुकुर अल्छी भएन, यो चाहिँ सवाल मिलेन।
कुन हो मेरो भारी? यो तौली मलाई हो?
ला हाल्नु हुँदैन अरे, खेल्नु पो हुँदैन भनेको त।
हो त्यो धुनुपर्छ भरे। आउँछ टाउको सबै आउँछ अनि।
यिनीहरूलाई नि एक एकवटा भारी मल लगाइदिउँ न, भारी बोकेर हिँड्छ कि मल बोक्ने तिमीहरू पनि
मामाको पल्लो अल्छी भएछ, ओल्लो चाहिँ कस्तो भएको छैन, पल्लो चाहिँ अल्छी भएछ तपाईँको।
अल्छी होइन यिनीहरू, अब बिरामी हुन्छ क्या यतिखेर, यतिखेर दबाई खुवाउनुपर्छ यिनीहरूलाई।
बिरामी
हजुर हेर त, एक दिन शनिबार आउनु हुँदैन, यसरी मल बोक्नु परेको छ है, जिन्दगी गाह्रो छ।
अँ मलाई 3 दिन
तिमी स्कुल पढ्छौ र?
कति क्लासमा पढ्थ्यौ भाइ?
तिमी स्कुल पढ्छौ र?
मैले त 4मा पढ्थेँ होइन, अहिले 6मा झऱ्यो फेरि।
सबैमा फर्स्ट फर्स्ट ल्याइदिएको होइन तिमीले भाइ? भाइ
जीवन
फर्स्ट फर्स्ट पो ल्याइदिएको त उसले त सबै।
रजिनले त सबैलाई जितो अरे भने
अनि हो कि होइन भन त रजिन, तिमीले सबैलाई जित्दिएको होइन? अनि हो
के भएको भाइ तिमी?
फर्स्ट नि, म फर्स्ट भएको भनिदेऊ। छोड,
फर्स्ट भएको?
अब यो भारी कसले तानिदिन्छ, आफै आउँदैन त मेरो तानु तानु। अहिले यत्तिकै पादी पठायो भने के गर्नु? लौ
आइज आइज तिम्रो
जाँदैन यो उँधो, यिनीहरू उँधो गयो भने अहिले बिगार गरी पठाउँदो रहेछ फेरि।
होइन, उनीहरू हामीसँगै जान्छ।
यिनीहरू
ला मरि मरो हो
हिँडेको हेर्नु नि, त्यसको त स्टाइल पो त हेर्नु, अब त्यहाँ घिस्रिन्छ। ए फेरि घिसिरेन, अलिकति ओह्रालो पायो भने घिस्रिनु थालिहाल्छ। जिन्दगीले यसरी मलाई मल बोकाइ र यति राम्रो खुट्टा मेरो हिलोमा गाडेको, तपाईँहरू त हिलोमा नपसी जानुभयो क्या? हेर यति राम्रो मेरो कलकलाउँदो खुट्टा हिलोमा गाडेर
नगाड्ने माथि माथि
त्यो चप्पल टेकेर माथितिर फालिदिनु न खुट्टाले।
काँध घोलाएर हिँड्नु है अब।
एक्लै एक्लै भारी लगाइदिनु भएको, कसैलाई नभनिकन एक्लै भारी लगाइदिनु भएको, फेरि हेप्ने डिस हान्ने मान्छेको धोतीमा टोपी भइसक्यो। यस्तो चिसोमा चाहिँ फ्रिजमा राखेको बियर निकालेर सट्ट सट्ट खानुभयो कति मिठो हुन्थ्यो होला है।
चिसोमा छ अरे।
ए चिसोमा होइन, यस्तो गर्मीमा चिसो फ्रिजबाट निकाल्ने बित्तिकै बियर सट्ट सट्ट खानुभयो कस्तो आनन्द आउँथ्यो होला क्या। एकचोटि कल्पना गर्नु त, थुकै आउँछ होस्, कल्पनै नगरौँ ल।
म त मर्ने बेला भइसक्यो,
के गरौँ आज बङ्क हान्ने
म त गलिसकेँ एकचोटि। तपाईँको पालो लाउनु।
मैले लाउनु। जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो पुन्दुलाल भो। अघि आमाले के भन्नुहुन्थ्यो, तँ यहाँ घरमा गएर म बोक्छु भन्नुहुन्थ्यो होइन?
हजुर।
थपक्क मानेको भए के जान्थ्यो मेरो होइन?
फेरि कोकुले तपाईँलाई बेलुका मरि मरि गलेर आइसक्यो, म भात पकाउँदैन थर्काउँदाखेरि।
यसरी मल बोकेन भने भरे घरमा बस्यो भने त बेलुका पनि भात पनि पकाउनु पर्छ होइन?
हजुर।
बरु यसरी गर्ने अनि के गर्ने त, भरे गोल खेल्नु कुद्नुपर्छ बेलुका।
यत्रो मल बोकेर
यो मल बोकेर सकिनँ भने म गरम थियो कि क्या, अघि माथि माथि थियो क्या, र कमिला रहेछ।
मामाले चाहिँ गरी खाने रहेछ भन्नु।
खासमा चाहिँ म मान्छे खाएर गर्ने हो, तर
आउनुभयो है।
त्यो उमा तल्लो पनि यसपालि बनाउने त्यो सानो।
तल्लो पूजा गरेर माथ्लो त्यो आठ लाग्छ है त।
अँ किन त्यति धेरै
हौ त्यो बनाउने त्यहाँ पानी होइन, पानी त त्यहाँ लगाएर यो अस्ति खनेको मैले त अनि आँखा हाल आबैले खनेको हो मैले।
त्यसो गर्नु पाइन्छ होइन? पुन्दुलाललाई त्यसो पार्नु पाइन्छ होइन?
अरे।
धन्यवाद।
के के धन्यवाद।
हामी जाउँ है अब।
जानु त जानु, मेरो टोपी उता टोपी दिदी मेरो।
What is your mother put is your name?
वाइ कहाँ लालेको यो?
आहा, कहाँ लालेको, कहाँ लालेको,
पक्केको मान्छे
कहाँ लालेको, त्यसरी कहाँ लाले लगाइदिने।
कहाँ फालेको?
म त ढले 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 ढले, म त ढले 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 होला नि। तपाईँको यहाँ ल्याउनु। हामी यति ह्यान्डसम त छैन।
राम राम।
राम राम हरि हरि शिव शिव।
सबै भाँच्यो।
हौ त्यो राखिदिनु साइली काइली, तपाईँ अलिक परतिर। हौ त्यो राखिदिनु तपाईँको। सुरुवाल पक्रिनु कि डोको पक्रिनु कि गाह्रो छ। हेर्नु त त्यहाँ माथिदेखि झर्नुपर्छ, माथि देखिएको त्यहाँदेखि झर्नुपर्छ। यस्तो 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 झरेर यत्रो यस्तै पारा भने हामी 2-3 वर्षभन्दा बाँच्दैन होला है।
म त यो दिन पनि बाँच्नु, एक दिन बाँच्नु गाह्रो छ।
मलाई पनि त्यस्तै लागिरहेछ हौ, गटरा कुचुक खुट्टै लाग्नु छोड्छ।
म त
यहाँ बिहानै फेरि यो अम्लामै मौरीले चिल्दैन यहाँनिर।
अब अर्को त दुईजना जानु।
अन्त रातो भइसक्यो। त्यो जिउ जस्तो थियो अघि, टाउको थियो यस्तो थिएन।
के हो?
हेर्नु त
छेपारो अर्कै खालको रहेछ। यस्तै हो।
होइन,
अर्कै खालको थियो अघि। यस्तै थियो।
अघि ऊ त्यस्तो थियो क्या, तर जिउ जस्तो थियो, माथिको रातो थिएन नि।
हजुर।
छेपारा जस्तो रङ नबदल भन्छ नि, हो यस्तै छेपारा रङ बदल्छ भने त अघि नि त्यस्तो थियो। ऊ हेर्नु त रातो हराउँदै गयो हो, ऊ
हो रहेछ ऊ। अहिले त अघि जस्तै बनाउनु थाल्यो है।
रातो हरायो नि।
हजुर। तलै भएको। कहाँ खेलेको त?
ऊ हेर्नु त पर गएर झन् सेतो भइसक्यो।
को को खाने उखु? उखु चाहिँ आफै खाने। नखाने?
छेपारा जस्तो रङ नबदल भन्थ्यो, यस्तो गर्दैन बदल्दो रहेछ, एकैछिनमा बदल्दो रहेछ अनि
मामा खानु नि? तपाईँहरूले मलाई एउटा बढी पऱ्यो भन्नु।
त्यसलाई नि भागलामा आयो।
भयो।
सबैलाई बाँडौँ न। उफ, पसिनै पसिना आइसक्यो। अनि हेर त यो उकालो देख्ने बित्तिकै भोक लागेर आउँछ। अब त गएर एक मग चाँड नखाइदिए किन छोड्थ्यो र, जाँड खाइदिउँ है गएर,
म त फेरि थोरै पिरो भ्याउँदैन।
धेरै नि दिउँला न। यत्रो उकालो चढ्दा त नि जाँडै खाएर चढ्ने हो नि त यो उकालो त। मिठो छ उको?
भयो।
अँ भयो, मिठो छ भनेको,
ए
मिठो छ भन्छ, अँ भयो भन्छ त। के बुझ्नुभयो?
जाँड खाने खाने हो नि भने अस्तिले।
हुज्जीले भिर त भिरतिर पहिले धेरै कुदिन्थ्यो, अहिले त भिर पनि एक्लै भएछ।
अब भिरलाई साथी दिनु जानु न।
त्यही त तिमी गएर सुतौँ क्या, काइला बाजेले तर्साउँछ र त।
काइलासँग साथी
यो उकालो हेर त, यहाँ कोला चोर झर झार
अब म झरेको तल
कति झरो। अहिले त निकै मजाले लाउँदो रहेछ है, टक्राक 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 हानेर त फुस्लुक्कै लडाइ झार त। अब
अरू पनि भएको कि काटेर खानु हो।
हस्
यस्तै त बनाइहाल्नु।
कोट्याउँदा कोट्याउँदा पारेर पुग्लुको झारेको थियो त। ए त्यहाँ पनि कुचिया छ।
यस्तो पाटो कुटिरहेको छ। झर
अब टन्न जाँड खाएर जाने हो।
यो त मेरो खाइदियो भने त अर्को झार न त
केरा चोर्ने आइडिया चाहिँ यस्तो हुनुपर्छ है।
ला
ला
ल
भाँचियो
यो गएर हो नि त हतियार हो नि त।
अध्यार।
उता उता झा त उता चाहिँ ला गयो त्यही पनि खा।
त्यसलाई तान, यतापट्टि तान्नु न, यतापट्टि अर्कोपट्टि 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 हौ, त्यताबाट हौ, त्यो दुलोबाट यसरी आउँछ। हो पिक्लिकै झर्छ अब, भाँचिँदैन, पिक्लिकै झर्छ त अब, कोया मात्रै झर्छ।
अब पाकेको मात्रै
ऊ
अर्को झार चाहिँ पाइहाल्यो नि त पहिले।
कसरी झार्नु त हातमा राखेर।
म खाइहाल्छु नि अब।
यहाँ चाहिँ केरा चोराइ हुँदैछ। यो किबी अस्ति काटिसक्नु पर्ने, कहिले काटिसक्ने यार, अलिअलि बाँकी छ अझै यता काट्नु। यसरी केरा चोराइ चाहिँ यस्तो हुन्छ है।
तान्न ल छिटो तान्न मैले।
तान्नु झरिसक्यो। आमा यतिको आइडिया चाहिँ हुनु पऱ्यो के। अब झर है, झर अब पक्कै तान्नु त।
मलाई लु खा।
ल झर अब अलिकति तान्नु त। ऊ च्यापै पक्रिने मान्छे फेरि यहाँ हेर, यहाँ झार्ने मान्छे माथि।
मिठो छ।
म चाहिँ माटै माटो भएको खानु होला,
मलाई खै मलाई ऊ तल झर आफै जान्छ।
तपाईँको जोडी त तल झर।
हो त अहिले हान्नु पर्दैन। त्यो त पाएको बाबु
अब म चाहिँ माटो पन्साएर खाइदिन्छु यसलाई, खाएँ ल भन्दै अब।
आयो हौ हात गलो लाग्यो भने अहिले म त
धन्यवाद भान्जी, यति मिठो केरा खानिदिनु भयो।
यहाँ अर्को पनि आउँछ। मलाई फेरि म त गर्छु यो त खानु पर्यो त।
च्यापै पक्रिनु अनि कुदाइहाल्नुपर्छ ल, च्यापै पक्रिनु अनि कुदाइहाल्नुपर्छ।
पर्दैन यो त अठाउनु पर्दैन पहिले।
ए त्यो पनि झरो त नि,
ऊ गयो त्यहाँ म त टेके हेरी म त
पछाडि ऊ माटो पुर्यो। अर्को अर्को
अर्को त भातको छ कि मामा सबै ऊ त मार्दै मार्दै छ।
के भयो त, टिपेर ल्याउनु न पखाएर खानु।
म त अहिले मरिहाल्छ। आधी खाएर आधी दिन्छु त। आधी आधी हो त दिएन।
बिस्तारै झर्नु, टेकिन्छ।
आधी आधी
यहाँ झगडा पऱ्यो, झगडा, पाइप चुटिन्छ है। हो त्यो परतिर हेर्नु त, ऊ
त्यति राम्रो गरेँ मैले प्रगति नखाएको
मिठो छ।
यो त अलिक मिठो हुन्छ।
भुँडी नै उखु केराले त भुँडी गुलियोले गर्दा कस्तो भयो, अब अलिकति जाँड खायो भने झन् कस्तो हुन्छ होला है।
खानेर खाइसक्ने मिठो भन्छ। आइडिया चाहिँ खत्रै मान्नुपर्ने छ न।
यो चाहिँ मेरो अमेरिकाबाट झिकाएको नि त, गोप्रो। यस्तो गर्ने अनि टक्क यसो गर्ने अनि जाँड खाने क्या। यो चाहिँ ड्रोनबाट खिचिरहेको छ, यहाँ तल चाहिँ जाँड बसेर जाँड खाइरहेको छ।
अमेरिकाबाट झिकाएको क्यामेराले फोटो मामाको अमेरिकाको उसो हेरेको हामीले त्यो मामालाई चाहिँ माथि खिचेको।
यसो गर्ने अनि
यो चाहिँ सरी रहेछ मामालाई त्यसरी बस्दा चाहिँ
यसो गर्ने अनि टक्क जाँड खाने।
ठोक्क बस्ने भने यसरी खेल्नु म जस्तो बाँस उचालेर खेल्ने रहेछ भन्छ।
बल्ल राईको छोरा जस्तो देखियो है जाँड खाएर।
मलाई भरे मलाई यसो दिलाइदिनु है मामा।
हजुर
यसको
कति रुपियाँ गोटाको भन्नु त?
0 रुपियाँ कोटाको
फेरि यस्तो पनि हुन्छ नि त, फेरि क्यामेरा त जता पनि घुम्छ यो त। त्यो खोलेर चाहिँ कसले खान्छ?
त्यो काती दाँतले हुँदैन नि त नातिनीहरूको।
चाम्रे बनाउनु अनि टक्क आलु भुट्नु।
आलुले नि त कहाँ छ आलु?
आलु छैन उमाथि खन्नु जानु त त्यहाँ छ।
जान्छु।
त्यो ए लिएर टक्क भुटेर नि यस्तो त्यो अचार त म त त्यो अचार त के खान्थेँ र म, ओ ल ल ल निन्द्रा लागेर म यहाँ बन्दुक ताकेको देख्नुभयो कि देख्नु भएन?
त्यो बेलुका अचार कति छ? गुन्द्रुक र आलु छ। बेलुका अचार त्यही हो।
अलिक खाजा अलिक स्पेसल चाहियो।
ए खोले भात पकाइदिन्छु मैले त, खोले भात बस्छ म।
खोलेमा त खाँदैन म त, म खाँदिनँ।
नखाए पेट भात छ छैन?
बिहानै भात, बेलुकै भात, दिउँसो भात। म त यहाँबाट कतै चल्दिनँ, अब भित्र पस्दै पस्दिनँ।
त्यसो बनाएर त्यसो पर झ्यासुन जा, पर झ्यासुन जानु पऱ्यो।
अब जाँड खान्छु र लाग्छु ओह्रालो।
तातो त
यसमा के कुन कुन भिटामिन पाइन्छ सबैभन्दा बढी?
मामाले त्यो बेला भन्दा भिटामिन सी जस्तो लाग्यो मलाई।
सी हो सबैभन्दा बढी सी, भिटामिन सी पाइन्छ यसमा। यति धेरै एउटा मागेको त धेरै आयो त। कस्तो इमान्दार हो। सातल भने सातल, सातल भने सातल भन्दा नलिने हो। रिचेस्ट सोर्स, रिचेस्ट कस्तो बोल्नु नि आउँदैन। Richest source of vitamin C. तिमीहरू अमला खान आउने हो आएको होइन के माछा मार्न आएको हो र? म 50 रुपियाँ पैसा दिन्छु, लगेको छैन भने हो त गेटिस दिनु मलाई। ल आउनु, काटेर लगो नि धुमातिर, धुमा
को बस्यो यहाँ?
डाँडा गाउँको लगो नि।
बस्नु सक्यो?
यो तल्लोपट्टिको चाहिँ लगो, एउटा चाहिँ थियो कता गयो खोइ,
आमामामा बाँदर
हाम्रैसँग लगो नि। आउनु न माछा लिनु। हाम्रो अब लास्ट भारी, त्यस पछाडि हामी मल बोकिसकेर हामी के गर्न जान्छौँ? सोतार बोक्न जान्छौँ। हामी चाहिँ अहिले नजिकलाई नजिक नै भारी लाउँदैछौँ डङ्का डङ। यसरी मैले भिडियो गर्दै गएँ भने साइली भान्जीलाई रिस उठ्न सक्छ, रिस उठेपछि तिनटै भारी लाउन पनि सक्छ।
म चाहिँ त्यस्तो काम गर्दिनँ।
आहा, यो खनाइ नै राम्रो हो कि यो मल बोकाइ नै राम्रो हो कि हाम्रो भान्जी नै राम्रो हो?
म त एक भाइ
कति मजाले काम गरेको, यतिको चट्ट परेको।
म त एक भाइभन्दा लाउने चलेकै छैन।
हेर फेरि फुलै फुलले सजिएकी हाम्रो भान्जी, काम गर्दा त झन् हेर झनै राम्रो देखिएको हो।
होइन, यो मैले यसो खोल्दा कति महँगोमा किनेर ल्याएको तपाईँलाई के थाहा हो?
यतिको चाहिँ हुनु पर्यो है। थम्नेलको लागि एउटा पोज दिनु न यहाँ कोदालो बोकेर
भो त्यस्तो लु तपाईँको पाला आयो कि अब फेरि म
लगाउनु न, कस्तो राम्रो देखिरहेछ। अब मै आफै लाउँछु, तर म लाउनु पर्यो भने फेरि खतरा लगाइन्छु नि। यहाँ भिडियो गर्नु त म खतरा लगाइन्छु हेर्नु है।
मामाले त डोङ्की डङ हो नि त्यो त।
म त जमानाको च्याम्पियन हो, च्याम्पियन गोल्ड मेडलदेखि लिएर होइन सिलहरू त यस्तो मल भएर लाउने सिलहरू कोठाभरि छ।
हजुर अहिले भरे हेरौँ है त कति रहेछ।
भगेरे सिल, परेवा सिल, के के सिल छ मेरो कोठामा भन्नुहुन्छ नि तपाईँ। अब अन्तिमचोटि हो नि त यो, त्यही भएर जाँगर पनि अलिक बिल्डअप भयो क्या, सकियो भन्ने मनमा।
यो खन्ड यो बोकिसकेपछि तपाईँले ह्याप्पी बर्थडे गर्ने भनेको होइन खालि
अस्ति ह्याप्पी बर्थडे गरिसकेको, कसैले गिफ्टै दिएन मलाई यसपालि बर्थडेमा।
बोलाउनु त भएन भने
भान्जीले सरप्राइज गिफ्ट लिएर आउँछ भनेर कन्ता बाटो हेर्ने बेलुकासम्म
मलाई थाहै भएन नि त, तपाईँले भन्नु पनि भएन नि त, निम्तै दिनु भएन नि त।
निम्तो दियो भने त सरप्राइजै हुँदैन नि।
होइन अगाडि नै एक दुई दिन अगाडि नै भन्नुभएको भए चाहिँ।
साइली भान्जीले आएर मलाई ह्याप्पी बर्थडे मामा भनेर 1 लाखको बिच ड्याममा पछाडिदिन्छ होला भनेर पर्खेको
1 लाख त थोरै भयो होला मामा।
भएन।
तपाईँको बर्थडे कहिले हो?
मैले त गइसक्यो नि मामा।
गइसक्यो?
अनि अब फेरि आउँछ, अब अर्को वर्ष मात्रै आउँछ।
कार्तिक 2 गते? तपाईँ त कुकुर तिहारभन्दा अलिकति अगाडिको हुनुहुँदो रहेछ होइन?
कुकुर तिहार खोइ
चैतभरि हो साइली भान्जी अक्षयतिर।
त्यो मेरो भाइ त होइन, कहाँ मलाई भन्नुभएको?
ए तपाईँ त होइन नि, यतिको राम्रो फुल बोकेर बसेको मान्छे एकैजना मात्रै।
कोजीमा
जे गोजी चाहिँ काट्नै पर्छ अब एकछिनबाट। यत्रो बेर हामीले मल भारी लगाइदिएको यति हो एउटा। भान्जी, अन्याय र अत्याचारको विरुद्धमा म लड्न चाहन्छु।
म नलड्नु
भान्जी हुटिङ लाउनु म मुर्दाबाद भन्छु, बहिष्कार गरौँ। यत्रो बेर काम लगाएर एक एक दाना सुन्तला दिने हो। हेप्ने मान्छेलाई डिस हान्ने। यो पनि कुन चाहिँले
छैन हेर्नु त,
गुलेलले हानेको परेछ है, त्यही पनि। ए कुचेको छ
तपाईँलाई के भएको?
होइन हौ, यहाँ यत्रो गोली लागेको देखेन यहीँ। अन्याय र अत्याचारको विरुद्धमा अब हामी लड्न चाहन्छौँ, हामी यसरी चुप लागेर बस्दैनौँ। अब
भारी बङ्गाको मुख लडाइदिन्छु भन्नु।
त्यो गोजी गोजी कस्तो गोजी फाट्छ क्या भान्जी,
गोजीमा केही छैन, अमला छ।
होइन?
सुन्दा छ त्यहाँ पनि। अमला छ भने कति देखाउनु? उयो खान्छ त खाँदैन मामा भन्छ।
यसरी आँखाकै अगाडि यसरी झुट बोल्नु सक्छ भने पछाडि कति झुट बोल्दो रहेछ होइन?
हजुर
हो छैन? आँखाकै अगाडि यसरी देखि देखि झुट बोल्छ भनेपछि पछाडि कति झुट बोल्दो रहेछ होइन?
निकाल्छ कि भनेको त्यो हातै निकाल्न। ए हो निकाले त।
यहाँ क्यामेरा पनि देखिरहेछ, अर्को गोजीमा झन् डल्लै देखिरहेछ। हेर,
त्यो हात मात्र हो कि मामा, हात मात्र हो।
यति साह्रो झुट बोल्ने मान्छे त नेपालमा पहिलो व्यक्ति होला है। अघि के
यो चोरहरूले त मेरो चोरी
भनेर गएको थियो होइन, बाहिर लगाइदियो नि म सुन्तला टिपेर ल्याउँछु भनेर हो।
ल्याइदिएको थिएन।
एक एक दाना
अगाडि एक एक दाना के हो, अगाडिको त हिसाब गर्नु परेन भन्नु। अहिलेको हिसाब गर्ने हो।
यहाँ लिएर आउँछु भनेको थियो नि, त्यो त फ्यालिदिएको हो नि त। ऊ कत्रो दाना पर्लक्कै देखा, त्यो त नखाने गोजीमै छ मेरो यहीँ।
त्यो त नखाने। अघि मैले 7 दाना खाइसकेको।
अन्याय र अत्याचारको विरुद्धमा हामी अब राजावादी होइन, हामी गणतन्त्रवादी उठ। चोर मान्छेको धन्यवाद तपाईँलाई यति राम्रो केराको पातली दिनुभयो। अब हामीले मल बोक्ने कार्यक्रम सकेर हामी घर लाग्दैछौँ। साइली भान्जीले यो ढुङ्गा चर्लकै उचालेको, यति डह्रो छ नि मान्छे।
होइन हो,
कहिलेकाहीँ निहुन खोज्नु कि टिपेर फुत्तै घुइकाइदिनु लाउँदैन त, यस्तो खतरा हुन्छ त उहाँ त।
के त्यो मैले उयो बस्ताहरू पो उचालेको त हौ मामा।
अनि देख्नुभयो ओइले
त्यो भैँसीले हो भन्नु। म हेरेर भैँसी जस्तो देखेको छु त, भैँसी भनेको मलाई के
सुके नाच लागेको भैँसी भन्ने
लुटे भैँसी
खोले खान्न। जाउँ ल, अब मल बोकिसक्यो, अब गएर एक एक भारी सोतार ल्याउनुपर्छ नि, गोल खेल्नु जानुपर्छ। एक एक भारी त कति भारी बोकिन्छ, अरू आइन्जेलसम्म लागौँ हिँड्न सघाडीहरू।
के के भन्ने मान्छे भन्दै गर्नु, म पनि भन्छु एक दिन।
के भनौँ,
म त रुन थालेँ।
आँसु पनि आउँदैन। अब गएर फेरि आमाले चाम्रे भात खा भन्छ, म चाहिँ जाँड खान्छु भन्छु। चाम्रे भात च्यापेक च्यापेक चबाउनु भन्दा त जाँड खुलुक खुलुक निल्नु कम्ती रमाइलो हुन्छ,
ठुलो ठुलो कि ठुलो ठुलो हुन्छ जा।
घुटुक घुटुक। अब
एकचोटि लड भने मामा सिधै जाँडको कमीले लड्यो लड भन्नु।
लड्यो भने चाहिँ म जाँडको कमीले लडेको हुन्छ है।
ए
जाँड is my favourite, जाँड is my energy.
अघिबाट जानु मामा,
अहिले के बाटो जाउँ,
तपाईँलाई जाँड त्यति साह्रो मनपर्छ र?
जाँड मनपर्ने होइन कि काम गर्दाखेरि जाँड खानुपर्छ अरे क्या, काम नगर्दा त के मम्मी खानुहुन्न।
मैले त खानु न त। हजुर
मम्मीलाई सम्झाउनु अबदेखि के भन्नु भने नि, काम गर्दा चाहिँ मम्मी जाँड एक एक हब्बु खानुपर्छ अरे भन्नु।
हजुर, कसलाई भनेको नि म त मामाले
मामाले भनेको भन्नु ल।
किन भन्दा त्यो मम्मीले फेरि मजाले नै पानी चाहिँ मजाले नै चढाउँछ नि त फेरि। परेको बुद्धि सरेको के भन्छ मम्मीले? परेको मान्छे सरेको बुद्धि निकाल्छ
पढेको मान्छे सडेको बुद्धि अरे
के भन्नुहुन्छ? ए परेको बुद्धि सरेको के निकाल्नु?
के भन्छ अरे साइली भनिदिनु त।
म त्यो बिर्सिरहेको के भन्नु भन्नुहुन्छ कि पढेको र सरेको चाहिँ भन्नु
मम्मीको डायलग फेमस रहेछ त्यसो भए होइन।
मम्मीको डाइरेक्ट छोड्नु डाइरेक्ट
तपाईँको नाम तारा, उसको नाम के पो तपाईँको? बिना।
होइन
के लेख्नु भएको छ स्कुलमा?
बिना नै लेख्छु
तपाईँको बिना, तपाईँको तारा होइन। अनि कान्छीको सरला।
हस्पिटल हस्पिटलको डक्टरहरू पनि क्या हुनु है
हामी चाहिँ मल बोक्ने अपार सफलतापछि यसरी के बोक्नु जाँदैछौँ हामी? पत्कर बोक्नु जाँदैछौँ। यी तपाईँहरूलाई उपहार मेरो ह्याप्पी बर्थडे। देब्रे हातले दियो भनेर नरिसाउनु होला, एक एकवटा टिप्नु।
मलको ह्याप्पी बर्थडे भनेको तपाईँको ह्याप्पी बर्थडे हो?
हजुर,
मलको ह्याप्पी बर्थडे भनेको तपाईँको ह्याप्पी बर्थडे हो। ह्याप्पी बर्थडे टु you मामा, ढिलो भयो पनि भन्नु। मामाको बर्थडे पो हो।
ए एक एकवटा
फेरि के दिन आँटेको आमा मलाई एउटा आफै ल्याउने हो नि।
देब्रे हातले भए पनि, देब्रे हातले त्यो ठुलो छ नि, फेरि बोक्नु सक्नुहुन्न, ढाका आएर बोक्नु नि, ढाकामा भरिरहेर। हामी मलको अपार सफलतापछि हामी अब सोतार बोक्नु, पत्कर बोक्नु लाग्दैछौँ। पत्कर ड्याङडुङ ड्याङडुङ ट्याकटुक ट्याकटुक ठ्याक्क बोक्ने। अनि त्यस पछाडि हामी फेरि भलिबल खेल्न जाँदैछौँ।
भलिबल म त खेल्नु जाँदिनँ।
तपाईँ जानुपर्छ। She is like monkey, she is like monkey, she is like zebra, she is like pig.
हुँदैछ मम्मीहरू।
She छैन, म त ही हो, he. He is like pig
तपाईँ केटी हुनुभएछ आजदेखिको।
होइन, he is like pig, she is like monkey, she is like zebra. सुकेर स्टार्ट। अब हाम्रो भारी पुगिसक्यो।
चर्ने
हजुर
बाजी खेल्नु 20 रुपियाँ।
कहाँ?
ल
ल 20 रुपियाँ पैसा निकाल्नु, म त टुप्पीमै पुगिदिन्छु। ल
म पस्छु पहिले, को सुरुमा पस्छ त्यसलाई दिने
त्यही भएर हामी त्यही भएर टिपेर घुइकाइदिइहाल्छु, पस्दा तारेर अनि हामी पसिहाल्छौँ होइन।
हजुर। अब अनि पछाडिबाट तानेको तानेको खुट्टा होला।
हामी 10 रुपियाँ बाँड्छौँ, काइँलाई साइँलाई पक्रिन आउँछु, म पस्छु माथि।
अनि त्यहाँ बाबाको खुट्टा
हाम्रो भारी पुगिसक्यो होइन, अब लागौँ है। हामी फेरि 5 बजी भलिबल खेल्न जानुपर्छ,
नजाने
जबरजस्ती भए पनि जाने हो।
भलिबल टुकै जाने।
फर्स्ट लगाएर राख्छु भन्नु न।
फर्स्ट सेटर तपाईँलाई
मामाको बर्थडेको सङ्ग्रह खाना खेल्दै आउनु के साइली? मामाको बर्थडेको सङ्ग्रह खाना।
मैले जतिको भारी कसैले पनि खाँदेर लगाएको छैन होला।
मैले लगाएको थिएँ, मैले।
तपाईँले त ठग्नुभयो, दुईवटा डोको बोक्नु भएको छ, डोको मात्रै दुईवटा, भारी चाहिँ त्यति।
तपाईँले चाहिँ ठग्नु भएको किन भन्नु त अहिलेसम्म ठगेर यहाँ मलाई बोकाउनु।
खोइ लालिपपको डन्डी छैन त।
हाम्रो नानाले डन्डी पनि मिलिसक्नुभयो।
ल हामी लागौँ अब, द्रुत गतिमा हामी लाग्दैछौँ। ए
सोताको भाइ पनि बोक्नु है ल।
अनि सोतरको भारी चाहिँ उता
अनि यहाँबाट कता जानु?
यहाँबाट सट्टै पर पुगिन्छ। अनि सोतरको भारी त यस्तो हुँदो रहेछ। अनि हाँस्नु हाँस्नु, अघि म लड्दा हाँसेको छ, हाँस्नु हाँस्नु सबैजना हाँस्नु हाँस्नु। अघि हामी म लड्दा हाँसेको छ भान्जी, हाँसौँ हाँसौँ होइन कस्तो खालको मान्छे यस्तो। अघि लड्दाखेरि कति हाँसेको छ, म लड्दाखेरि हाँसेको छ नि त, ठिक्क पऱ्यो। छिटो छिटो सर, झार तल, झार
ल ल
झार यता,
मुखमा पुग्यो।
यहाँ झार, ले हो झार, ओ चिन्टे झार।
फ्याल्नु हुँदैन, आफै झर्छ। आइज झार। ओइ
त्यो बिस्कुट नपल्टिरहेको कि
बिस्कुट खुवाएर बिगारेछ नि त।
यो त हेर्नु, यहाँबाट झऱ्यो त।
हेर्नु न यस्तो शुद्ध शुद्ध हिँड्दा नाटक पो गर्छ तिनीहरू।
अङ्कलले त
अब जुत्छ हेर्न त्यहाँ दुईवटा जुत्छ। ऊ चिन्टे मिन्टे पिन्टे, तिमी पनि पिन्टे हो? तपाईँ पनि पिन्टे म पनि पिन्टे। अरे आज मलाई अघि मलाई काइली भान्जीले सरापेको हुनुपर्छ क्या म लड्नुमा चाहिँ।
होइन, मैले
अरू चाहिँ भरे दुख्छ होला, यो औँला चाहिँ सुनिन थालिसक्यो है।
तल हाँसा हाँस ताली बजाइ बजाइ थियो। मामी यहीँ भाइ लाउँछु है माथि
लाउनु लाउनु ए टन्न छ यहाँ।
माथि त भाइ हो यार। अङ्कल लड्यो भन्छ हँसाला भाइले।
तिमीलाई रमाइलो लाग्यो रजिन म लड्दा? हाँ रमाइलो लाग्यो?
ला
ला अब कुकुरले टोको, अब कुकुरले टोको। कुकुर जसो गर त्यसै गर्छ क्या। हो
रोजिन तानो तानो पछाडिबाट।
हाँ
आया रोजिन
ओ त्यसो न अहिले ढुङ्गामा टाउको पर्छ ल न ल। हो कुकुर पनि पत्का सोर्नुलाई चढ्दैछ माथि। हो ढोका अब ढोकाभित्र छिर्ने भयो।
त्यहाँ त्यो त झार्दैन, त्यो त झार्दैन, त्यो चिप्ले छ।
ओइ अब रजनीलाई पक्रियो अब। ल अघि नआएको होला कि रजिन, भरे मम्मीले चाहिँ नि टाउको ठोकिन्छ ढुङ्गामा नगर। अब
मामा मामा।
यहाँ जुधिसक्यो है। ल ओइ झगडा गर्छस् तेरो, झगडा गर्ने होइन, बोकेर हिँडे हिँडे उता आइज। हजुर ल ल हेर्नु त्यहाँ लट्ठी बोकेर आउँदैछ है। हिँड बोकेर हिँड अगाडि फ्याल्दिस्। माथि नै चढाउनु पर्छ ल, माथि नै चढायो भने मात्रै अडिन्छ, नभए त झरिहाल्छ। यसलाई किला उचाल्दा नै म लडेर ठोक्छ ठोक्छ ठोक्छ। माथि नै चढाउने, माथि नै बिस्तारै बिस्तारै झर्नु ल। अब माथि आऊ फेरि घोप्ट्याउनु। ल बोल्नु बोल्नु भान्जी के हामीले सबै काम साम सकेर अब भलिबल खेल्न लाग्यो। अनि जाँड धेरै खाएर भुँडी पनि स्या स्या भयो। अनि त्यही हो, hope you guys enjoy this video. मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला, च्यानलमा सब्सक्राइब गरिदिनुहोस्, हाम्रो भान्जीलाई पनि सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि आजलाई चाहिँ भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोस्, च्यानलमा सब्सक्राइब गरिदिनुहोस् भन्दै see you next vlog. Bye bye साथीहरू, गुड नाइट। रात त भएको छैन नि, बाई बाई।